15 साल। हो हो।
पनि मैले बक्साएको छु। ल है परमेश्वर, गृहिणी लक्ष्मी भगवतीहरूलाई पनि मैले बर मागेको छु, माफ दिनुहोस्, शरण दिनुहोस्। मैले चिताएको काम पुरा होस्।
जय जनश्रमदान है त। आजदेखि हाम्रो श्रमदान सुरु भइसकेको छ खानेपानीको निमित्त। देख्न सक्नुहुन्छ साप्जु खोलाको मूल है यो चाहिँ, यहाँ यतापट्टि पर्छ खोला चाहिँ। यहाँ नै अहिलेको सुरुवाती चरण। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। स्वस्थ व्यस्त मस्त चाहिँ हुनै पर्यो। अनि केस पनि मैले चाहिँ काटेको छु हिजो मात्रै, कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है। अनि अहिले चाहिँ बिहानी पखको समय छ, हामी टेम्केतिर खानेपानीको काम गर्न जाँदैछौँ। अनि मौसम खुलेको अवस्थामा तपाईँहरूलाई यसो अपडेटहरू पनि दिँदै गरौँ, भ्लग गरौँ भन्ने उद्देश्यले चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, जे जस्तो हुन्छ कमेन्ट गर्नु होला है। अनि अहिले ठ्याक्कै ब्याकग्राउन्डमा देखिएको चखिया, अर्थात् अहिलेको नाम चलेको नाम भनेको चखेवा देख्न सक्नुहुन्छ है। पहिला चाहिँ चखिया हो यो डाँडाहरूको नाम, भने अहिले चखेवा हो। सरसर्ती एउटा सिनेमेटिक हेरौँ है त। यो चाहिँ चखेवाबाट देखिएको भ्यू हो, चखियादेखि देखिएको भ्यू हो, देख्न सक्नुहुन्छ। आज चाहिँ तुवालो विहीन छ, मौसम पनि अति नै बवाल छ, देख्न सक्नुहुन्छ है। टेम्के डाँडा भइहाल्यो, चखियाको डाँडाहरू हो। सरसर्ती हेर्नुपर्दा सर र हामी चाहिँ जाँदैछौँ। हजुर तिनजना भइयो, बाजे पनि आउनुभयो हाम्रो डेनी काङमाङ बाजेको, डेनी काङमाङ काकाको बुवा आइपुग्नुभयो। अब लगत्तै हामी माथितिर जाँदैछौँ। खुल्ला छ मौसम चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै यो बाटोमा छौँ भनौँ।
माथि टेम्के जाने रोड निक्लिने बाटो 2013 सालतिर राजा पनि प्रस्थान गरेको थियो योबाट भन्ने कुरा हाम्रो पुर्खाहरूबाट सुन्न सकिन्छ। अहिले यहाँ बाजेले भन्नुभयो 13 सालतिर हिँडेको अरे बाटो चाहिँ। राजा चाहिँ घाम हिँड्दैछ अहिले चाहिँ बाटो, हावा एकदम ठुलो छ। अहिले चाहिँ हामी ठ्याक्कै छोटी पसल आसपास आयो। यहाँ चाहिँ कोही बेला बजार लाग्थ्यो, पसलहरू थापिन्थ्यो। बाजे, यहाँनिर यो छोटी पसल नि कति सालतिरदेखि सुरु भएको लाग्ने थाहा छ तपाईँलाई? धेरै अगाडिदेखि है? कति सालतिर अनुमान यसो बाजे तपाईँलाई?
पहिला चाहिँ त थिएन नै, भीमसेने नानी हुँदा सधैँ ल्याउँथ्यो विशाल भन्थ्यो।
भनेपछि भीमसेन दाई जति वर्ष पुग्यो त्यति वर्षै लगभग गइसकेछ।
नानी बोकेर के हात जान्थे, बेलुका जाँदा
हो, हजुर
कति सालको होला यहाँ 34-35
हजुर,
34-35 त्यतिखेरसम्म लाग्छ, बोकेर लगेछ क्या।
हो, भनेपछि धेरै पुरानो नै रहेछ, धेरै पुरानै रहेछ।
अन्दाजमा धेरै सुषमा बाउले लाग्छ यहाँ।
हो, यो आसपासमा आइएको छ।
खलासीपट्टिको अलि नै यति सानो त थाहा छैन, मैले बोकेर सानो
हजुर, जे होस् धेरै पुरानो बजार लाग्थ्यो यहाँ, पसल थापिन्थ्यो।
मैले लगाएँ।
हावाको वेग तीव्र छ, हाम्रो जोस हराएको छैन, किनभने हामीलाई टेम्केको पानी खानु छ। तिनवटा मूलको खाँदैछ हामी, लिस्ने बिर, उत्तरे पानी र साप्चु, तिनवटा मूलको हामी पानी खाँदैछौँ। र कामकै सिलसिलामा अहिले हामी जाँदैछौँ। केही दिनपछि चाहिँ हामी मासतिरै बास बस्छौँ भने आज चाहिँ घरदेखि नै धाएर हामी जाँदैछौँ। यस्तो राम्रो छ मौसम आज। मुन्दुम पद्माको यहीँदेखि उँभो गइन्छ, बाटो देख्न सक्नुहुन्छ है। यस्तो यस्तो डाँडा डाँडा हुँदै जाने हो। अहिले हामी हिँड्दै जाँदैछौँ। कहाँ कहाँ हिँड्दैछ र?
अहिले हामी ठ्याक्कै हात्तीखरको आसपास आइयो।
लाउरेहरू चाहिँ गोठ फसेको थियो अरे, पसेर आएको थियो अरे कि एकछिन।
यो ब्याकग्राउन्डमा देख्दै गरेको ठाउँमा चाहिँ पहिला उ बेला लाउरेलाई आफ्नै भरियाले काटेको एउटा इतिहास किंवदन्ती पनि छ।
अन्त भरियाले चाहिँ माथिल्लो गोठा बस्नु भनेर त्यसले आफै लिएर आएको अरे कि। भरियाले त्यो तल गोठको मान्छेलाई थाहा भएर यहाँ आएछ अरे।
बाजेहरूले कथा गर्दै हुनुहुन्छ, भतिजले कथा गर्दैछ।
अनि ढुङ्गा टक्क यहाँ राखेर सुर्ती जाँदै गर्नु अरे कि सबैलाई बुढाहरू जाँदाखेरि त भरियाले मान्छे यसरी हान्दै थियो अरे कि।
यो 16 सालतिरको कुरा होला। पैसाको लागि चाहिँ आफ्नो भरियाले आफ्नै हुन्छ नि आफूसँग हिँडेको लाउरेलाई चाहिँ काटेर मारेको अरे।
अनि चोक्टा सुक्टा बनाएर छोराखेर काटेको थियो अरे कि।
च्यान चाहिँ यहीँ पर छ, यही भित्तामा छ, देख्न सक्नुहुन्छ।
त्यो मान्छेको कपडा चाहिँ कता एउटा के उमा के अरे बक्समा त्यो खुन लागेको कपडा अनि एउटा चिठी के थियो अरे,
यो जङ्गलभित्र छ।
फोकाहरू सुनेको मात्रै म थाहा पाउने।
बक्सामा राखेर चिठी त्यहाँ थियो अरे।
पैसाको लागि अनेक गरेछ है। 16 सालतिर होला है बाजे लगभग, यो कति सालतिर?
मैले सुनेको 15 सालमा कि कति हाम्रो बाउहरू त यहाँ पर्खिनुमा परेको थियो अरे, टोली बाँधेको थियो अरे।
15 साल हो।
यता अब यो भोचुरीलाई पऱ्यो कि यताकोहरू सबै देवाहरूले सोद्धा थाहा हुन्छ, सन्तु देवाहरू सौरसको बाउहरू अनि अरू त हाम्रो गङ्गा बाउ गएको पनि त्यति थाहा पाउँदैन होला, थाहा पाउँछ नि।
हो हो हो, यही ठाउँमा हो। यहाँ एउटा धारा पनि छ यो भित्तामा, देख्न सक्नुहुन्छ। धेरै पुरानो हो यो ढुङ्गे धारा, तर ढुङ्गाबाट पानी झरेको छैन अहिले। यही लोकेसनमा हो है त्यो कथा अहिले जुन हामीले गरियो। अहिले भने चाहिँ हामी ठ्याक्कै बेस क्याम्पमा आइपुग्यो। यो बेस क्याम्प बनेको चाहिँ लगभग कति वर्ष जस्तो भयो, 10-12 वर्ष, लगभग 8-9 वर्ष भयो होला, मलाई किन थाहा भएन, तर बनाएको चाहिँ म थाहा पाउँछु। यो ठाउँ आइपुगिसक्यो, देख्न सक्नुहुन्छ है। हिमालहरू आज चाहिँ मौसम निकै खुलेको छ। बेस क्याम्प यस्तो ठाउँमा छ बेस क्याम्प चाहिँ। भने हाम्रो काम गर्ने ठाउँ चाहिँ ठ्याक्कै टेम्के चुलियो भइहाल्यो, यता तल हो, यता हो, यो हो यताभित्र मुहान छ, हो यताभित्र भने अहिले हामी जाँदैछौँ। मुन्धुम पदमार्ग यहीँदेखि सुरु हुन्छ, ठ्याक्कै बाटो देख्न सक्नुहुन्छ।
कहाँको बाजे? अर्जुन बाजेले गर्नु होला।
यता हो हाम्रो कामको लोकेसन चाहिँ। काम गर्ने लोकेसनमा हामी छिरिसक्यौँ। काम विस्तृत रूपमा चालु भइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यस अब अरूले खाला नखाला साप्जुको पानी चकिया बस्तीले चाँडै नै खाँदैछ। मुहान यो हो, चट्ट अब हामी पनि काममा लाग्नेछौँ। जय खानेपानी श्रमदान है त ल आजदेखि। ल सुरुवाती हाम्रो पानी ट्याङ्कको लागि चाहिँ, फाउन्डेसनको लागि चाहिँ, होलको लागि चाहिँ यहाँ एस्टिमेट हुँदैछ। जय जनश्रमदान है त। आजदेखि हाम्रो श्रमदान सुरु भइसकेको छ खानेपानीको निमित्त। देख्न सक्नुहुन्छ साप्जु खोलाको मूल है यो चाहिँ, यहाँ यतापट्टि पर्छ खोला चाहिँ भने अहिलेको सुरुवाती चरण हो यो चाहिँ। ल हाम्रो यो मुहानमा चाहिँ सुरु भइसक्यो काम। यहाँ चाहिँ हाम्रो ट्याङ्कीको लागि हो, फिल्टर ट्याङ्की यता कता बस्छ भन्ने छ भने पानीको मुहान चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ।
अब यकिन छैन पानीको मुहान चाहिँ यो हो भनेर यहाँनिर अब यो सोसिएर आएको हो, ठुलै छ पानी चाहिँ बग्दै गरेको देख्न सक्नुहुन्छ है। बतालै छ, दुईटा मुहान हो।
यताबाट आउँछ नि दुई कुरो
लौ परमेश्वर सयपति धामीको सङ्घमा हिँड्ने रत्न शिकारी, कन्या शिकारी, बन्दुके शिकारी, तम्पुरी शिकारी, सबैजना शिकारीहरूको सङ्घमा हिँड्ने आया बाया हिँड्ने सहस्र शिकारी बुढेनी आम्लानी किरिनी नपातीहरूलाई पनि मैले बक्साएको छु। ल है परमेश्वर, यो सापजुक कौशिला सात बहिनीको कान्छी बहिनी कौशिलामाई भगवती तपाईँ हुनुहुन्छ, तपाईँले के अरे संसार के अरे संसारीमाई भगवती हुनुहुन्छ। आज मैले यो सापजु मेरो सपना अनुसारको चाहिँ मैले यहाँको पानीहरू युज गर्दैछु। मेरो उपभोक्ता के अरे यहाँनिर सानसे मैले साकेला गाउँपालिकाको उपभोक्ताहरूलाई, मेरो छरछिमेकीहरूलाई, इष्टमित्र नाता गिरोबुत्तीबाट आउनुभएको प्रमुख मानिसहरूलाई कसैलाई दोष नलागोस्। यो शिलान्यास गर्ने दिन चाहिँ फुलमाला तपाईँलाई फुल चढाउने छु, के अरे गाईको दुध ल्याएर चाहिँ चोखो नितो गरेर चाहिँ तपाईँको के अरे भक्ति गर्ने छु है परमेश्वर कौशिलामाई भगवती, जस्तो पिता त्यस्तै पुऱ्याइदिनुहोस्। ल परमेश्वर कौशिलामाई भगवतीको साथमा हुने खोपिलुङ भगवती, ट्याङ्के सीता काली देवी भगवती, बाह्र पोखरी रौता पोखरी मधुवा काल देवी जलपा देवी शिवशक्तिबाट जयपति हेमेरुङ सीता काली मेरुङ सीता काली हाँडी पोखरीको सिमे भूमेलाई पनि पुल्पो भन्ज्याङ भगवती सालपा राजा सिलितुङ राजा दुधकुण्ड गोसाइकुण्ड राजा ताल फोकिल्न तालमा रहेको गृहिणी लक्ष्मी भगवतीहरूलाई पनि मैले बल मागेको छु, माफ दिनुहोस्, शरण दिनुहोस् है धम्पल।
जय साप्सु मूल पानी। ल सुरुवाती चरण है त। ल
मैले चिताएको काम पुरा होस्।
ए झन्डै बाँच्यो। ल भयो भयो भयो, आगै झिल्कै बालो बुढाले। हाम्रो चाहिँ फिल्टर ट्याङ्कको लागि चाहिँ यहाँनिर फाउन्डेसन सुरु हुँदैछ, होल खन्नु सुरु हुँदैछ। एकदम मुहान चाहिँ यही हो, पानी यत्रो गतालो छ, देख्न सक्नुहुन्छ अहिले चाहिँ। पछि चाहिँ यो सुक्छ फेरि हिउँदमा भनौँ न, अब यो सिजनमा अलिक कम हुँदै जान्छ, बर्खामा चाहिँ ठुलै हुन्छ। यता कामहरू हुँदैछ, गिटीहरू थुपार्ने। अर्को ट्याङ्की हाम्रो यो एरियामा बस्दैछ, यो जङ्गलभित्र भने अहिले काम भइरहेछ निरन्तर।
ए नत्तागोतामा विशेष
ल हाम्रो चाहिँ अब कामसाम हानियो आदि सरो, खोलामै फेरि खाजा नास्ता।
जहाँ काम गर ती महावीर पुनको भनाइ,
ए यो त अर्ग्यानिक,
महावीर पुनको भनाइ,
महावीर पुन मात्रै होइन, हाम्रो हर्क साम्पाङको पनि भनाइ यही हो।
जहाँ काम गर्ने ती
हाम्रो पनि यही हो भनाइ, फेरि जहाँ काम गर्यो त्यहीँ बजाइहाल्यो।
पानीमा काम गरेको
खोलो फेरि अब तिर्खा लाग्यो भने यहीँ गएर हान्ने हो, पानी यस्तो छ यहीँ हानिहाल्ने गएर तिर्खा लाग्यो भने।
बिर्गे त डरले भागिसक्यो त।
हजुर
पुर्नु पनि छ त्यसमा हिसाब गरौँ न। आज त यहाँ त भन्छ, यहाँ
पुरानो पाइपलाइन हो, यहाँ लगेको पाइप लगेको थियो हामीले।
यहाँ त अब यहाँ सम्झा हो सबै।
यहाँ के बस्ने भयो?
घाम लागेको छैन है अहिले, चिसो छ मौसम यार। ल अहिले भने चाहिँ हामी चखियातिरै झरेको छौँ। मासतिर खानेपानीको काम हुँदा हुँदै पनि हिजो गाडी नआइपुगेको र आज गाडी आइपुगेर सिमेन्ट अनलोडको लागि हामी सबैजना मासतिरको कामदारहरू जनश्रमदानमा जतिजना सहभागिता थियो हामी सहभागी थियौँ, सबैजना यता झरिसकेको छौँ। भ्यू देख्न सक्नुहुन्छ, घाम लागिरहेछ टेम्केपट्टि, खुल्लाम खुल्ला है। अनि अहिले भने चाहिँ हामी ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ आइसकेको छौँ, गाडीहरू पनि आइसकेको छ। हजुर मौसम खुलिरहेछ आज लास्टै यार। हाम्रो चाहिँ सामान अनलोडको लागि रेडी हुँदैछ, सामानहरू टोटल्ली आइसकेको छ। देख्न सक्नुहुन्छ चखियाको आजको भ्यू, आजको भ्लग, आजको भिडियो यस्तै छ। विकासको कामहरू देखाउने काम गरियो हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा। यता पुरै पाइपै पाइप छ। यो अस्ति नै हामीले अनलोड गरेर सूचना भवन हो यो। सिमेन्ट अनलोडको काम हाम्रो सुरु भइसकेको छ साथीभाइ है। विकासको काममा किन ढिलो हुने, जनशक्ति युवा शक्ति खडा गरेपछि काम भन्ने कुरो कति पनि लाग्दैन भन्ने एक उदाहरण हो यो भनेको।